10 जुलाई 1993 को रात काठमाडौँ त्रिभुवन राजमार्ग सुनसान थियो। बाटोमा अँध्यारो, हल्का हावा र टाढाबाट सुनिने जनावरहरूको आवाज मात्र थियो। सडकका दुवैतिर अँध्यारो छायाहरू र नीलो चन्द्रमाको उज्यालोले बाटोलाई झिलिमिली बनाएको थियो। त्यो रात अचानक एउटा घटना भयो, जसले सम्पूर्ण नेपाली राजनीतिलाई हल्लाइदियो। एउटा टुक्रिएको गाडी, एउटा बेहोस शव र नाम मदन भण्डारी। अचानक मृत्यु, दुर्घटना कि षड्यन्त्र? यो प्रश्न सम्पूर्ण राष्ट्रको मनमा उब्जियो। मदन भण्डारी नेपाली राजनीतिको एक शक्तिशाली नेता, जनताको आवाज र कम्युनिस्ट आन्दोलनका मार्गदर्शक थिए। उनी केवल नेता मात्र थिएनन्, उनी विश्वासको प्रतीक थिए, जसले देशभर युवाहरूलाई राजनीतिक चेतना र समानताको सपना देखाएका थिए। उनको व्यक्तित्वमा साहस, निर्णय क्षमता र नेतृत्व थियो, तर त्यो रातले यो सबलाई रोकिदियो। उनको मृत्युसँगै नेपाली राजनीति एउटा रहस्यमय मोडमा प्रवेश गर्यो।
दुर्घटनाको रात मदन भण्डारी आफ्ना केही सहकर्मीहरूसँग काठमाडौँ फर्कँदै थिए। गाडी अचानक सडकको धारबाट बाहिरियो र ठक्कर खायो। प्रारम्भिक रिपोर्टले यसलाई साधारण दुर्घटना लेख्यो, तर घटनास्थल, आई विटनेस बयान र गाडीको अवस्था हेर्दा केही अजीब संकेतहरू देखिन थाल्यो। सडकमा अप्रत्याशित रूपमा गाडीले दिशा परिवर्तन गरेको आई विटनेसहरूले बताएका थिए। गाडीभित्रका विद्युतीय उपकरणहरू अचानक बन्द भएका थिए। ब्रेकमा ठूलो समस्या थिएन। यी संकेतहरूले साधारण दुर्घटनाभन्दा पर कुरा देखाउँछन्। आई विटनेसहरूले भने, सडकमा अचानक चम्किलो बत्तीले गाडीलाई विक्षिप्त बनाएको जस्तो लाग्यो। गाडीले अप्रत्याशित रूपमा दिशा परिवर्तन गर्यो। दुर्घटना पश्चात मदन भण्डारीलाई तत्काल निकाल्न ढिला भयो। यी विवरणहरू साधारण दुर्घटनाले जन्माउने कुरा होइन। तत्कालीन सञ्चार माध्यमले यस घटनालाई व्यापक ढङ्गले उठायो। समाचारको शीर्षक थियो, नेता भण्डारीको अचानक मृत्यु, दुर्घटना कि षड्यन्त्र, स्यानका छायाहरू र राजनीतिक छाया। जनमानसमा प्रश्नहरू जन्मिन थाल्यो। जनता दुई भागमा विभाजित भयो। एउटा भाग भन्नेलाई सडक जोखिमपूर्ण थियो, गाडीमा समस्या आयो भने अर्को भाग भन्छ, यो आकस्मिक घटना मात्र होइन, राजनीतिक विरोधीहरूले यसमा साजिस मिलाएका हुन्। राजनीतिक दबाव र विभिन्न विचारले देशभित्र तहल्का मचायो। सीपीएन युएमएल पार्टीभित्र पनि विभिन्न मतहरू उठे। केहीले दुर्घटनालाई केवल दुर्भाग्य मान्दा केहीले यसलाई ठूलो षड्यन्त्रको संकेत ठाने।
अनुसन्धान अघि बढ्यो। सरकारी निकायले प्रारम्भिक रिपोर्ट तयार गरे। फोरेन्सिक विशेषज्ञहरूले गाडीको परीक्षण गरे। स्वतन्त्र पत्रकार र अनुसन्धानकर्ताहरूले आई विटनेस बयान सङ्कलन गरे। तर कन्ट्राडिक्टरी बयान, प्रमाणको अभाव र राजनीतिक दबावले अनुसन्धानलाई अझ जटिल बनायो। विज्ञानको दृष्टिले पनि घटनालाई साधारण दुर्घटना भनेर स्वीकार्न कठिन थियो। ब्रेक अचानक विफल भएको थिएन, गाडीले आफै दिशा परिवर्तन गर्यो। आइविटनेस बयान र वैज्ञानिक तथ्यले देखाउँछ, यो घटना प्राकृतिक भन्दा अनपेक्षित थियो। मदन भण्डारी राजनीतिक केन्द्रमा थिए। उनी युवाहरूको नेतृत्वकर्ता थिए, लोकतान्त्रिक परिवर्तनको प्रतीक थिए। उनी विरोधी नेताहरूको लागि चुनौती पनि थिए। राजनीतिक दबाव, विरोधी शक्तिहरूको दबाव र पार्टीभित्रको मतभेदले गर्दा उनीहरूको मृत्युमा षड्यन्त्रको सम्भावना उठ्न थालेको थियो। आम जनता र मिडियामा बहस चल्यो। सामाजिक मिडियामा यो प्रश्न फैलियो कि यो दुर्घटना हो कि योजनाबद्ध हत्या। आइविटनेसहरूले घटनास्थलको विवरण दिन थाले। उनीहरूले बताए कि गाडी सडकमा अचानक विचलित भयो, चालकले नियन्त्रण गुमाए र दुर्घटना पश्चात मदन भण्डारीलाई तुरुन्त निकाल्न ढिला भयो। वैज्ञानिकहरूले परीक्षण गर्दा ब्रेक, गाडीको संरचना, गति र गाडीको भौतिक प्रभावको अध्ययन गरे। उनीहरूले भने कि साधारण दुर्घटनामा यस्तो परिणाम आउन सम्भावना कम छ। आइविटनेस विवरण र वैज्ञानिक विश्लेषणले पनि दुर्घटनालाई अनपेक्षित
इतिहास हेर्दा नेताहरूको अचानक मृत्युले राष्ट्रलाई सदाको लागि प्रभावित पार्छ। नेपालमा इतिहासमा राजनीतिक हत्या, राजाको मृत्यु र नेताहरूको आकस्मिक मृत्युले देशको दिशा नै परिवर्तन गरेको छ। मदन भण्डारीको मृत्यु पनि यस्तै रहस्यमय र विवादास्पद घटना हो। आइविटनेस बयान, फोरेन्सिक विश्लेषण र राजनीतिक पृष्ठभूमिले संकेत गर्छ कि यो दुर्घटना मात्र थिएन। जनता र राजनीतिक विश्लेषकहरूले प्रश्न उठाए, के यो साधारण दुर्घटना थियो? आइविटनेस बयान विश्वासयोग्य छन् कि होइनन्? राजनीतिक दबावले निष्कर्ष प्रभावित गर्यो कि छैन? अनुसन्धानकर्ताहरूले यी प्रश्नहरूको जवाफ खोज्न खोजे, तर कन्ट्राडिक्टरी तथ्य र साक्ष्यले रहस्य अझै गहिरो बनायो। आइविटनेस विवरण अनुसार गाडी अचानक घुमेको थियो, चालकले नियन्त्रण गुमाएको जस्तो लाग्यो।
फोरेन्सिक विश्लेषणले ब्रेक, गियर र गाडीको संरचनाको परीक्षण गर्दा साधारण दुर्घटनामा यस्तो परिणाम आउन कम सम्भावना देखायो। राजनीतिक पृष्ठभूमि र विरोधी नेताहरूको दबावले पनि प्रश्न थप गहिरो बनायो। मदन भण्डारीको जीवन, योगदान र आकस्मिक मृत्युले नेपाली राजनीतिको इतिहासमा अमिट छाप छोड्यो। उनी केवल नेता मात्र थिएनन्, उनी युवाहरूको प्रेरणा, समानताको प्रतीक र लोकतान्त्रिक आन्दोलनका मार्गदर्शक थिए। उनको मृत्युपछि पार्टीभित्र मतभेद, जनताबीच बहस र मिडियामा चर्चा चल्यो। यो घटनाले नेपालमा राजनीतिक चेतना, अनुसन्धान र लोकतान्त्रिक मूल्यको महत्व उजागर गर्यो। सत्यको खोजीमा आइविटनेस बयान, फोरेन्सिक विश्लेषण, राजनीतिक पृष्ठभूमि र सार्वजनिक धारणा सबै महत्त्वपूर्ण छन्। दुर्घटना कि षड्यन्त्र भन्ने प्रश्न अझै पनि अनुत्तरित छ। इतिहासले सिकाउँछ कि सत्य कहिले लुक्दैन, तर कहिलेकाहीँ गहिरो तहमा लुकेको हुन्छ। मदन भण्डारीको मृत्युले हामीलाई सत्य खोज्न, प्रश्न उठाउन र अनुसन्धानमा विश्वास गर्न सिकाउँछ। अन्त्यमा भन्न सकिन्छ, सायद हामीले कहिल्यै पूर्ण सत्य पत्ता लगाउन सक्दैनौँ।